रहेका नेपालीको यथाशीघ्र उद्धार गर्न सरकारलाई सभामुखको रुलिङ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा सभामुख सापकोटाले अफगानिस्तानमा रहेका नेपालीहरूलाई यथाशीघ्र ल्याउन व्यवस्था गर्न सरकारलाई रुलिङ गर्नुभएको दावी। साउनको अन्तिम सोमबार पशुपतिमा भिड। साउन महिनामा वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरू आफ्ना आराध्य देव महादेवको पूजा अर्चना गर्दै महिनाभर नै व्रत बस्ने प्रचलन। एमसीसी आयोजनाका लागि अधिग्रहण गरिएको 400 रोपनी जग्गा स्थानीयको कब्जामा। स्थानीयले गाडे झण्डा। नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 7 रातमाटेमा स्थानीयले राष्ट्रिय झण्डा गाडेर कब्जामा लिए। बुटवल भैरवा कोरिडोरका 18 उद्योगीले विद्युतीय प्राधिकरण विरुद्ध दिए मुद्दा। कोरिडोरका 18 उद्योगीले आफूले ट्रङ्क लाइन विद्युतीय माग नगरेको र उपयोग पनि नगरेको भन्दै प्राधिकरणले लगाएको ट्रङ्क लाइन महसुल तिर्न नपर्ने दावीसहित जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर। लुम्बिनीमा आकांक्षी धेरै भएपछि मन्त्रालय फुटाउने तयारी। लुम्बिनी प्रदेशमा मन्त्री परिषदको संख्या बढ्ने। यसअघि 10 संसदीय रहेको मन्त्री परिषद अब 15 संसदीयसम्म बन्न सक्ने सत्तारूढ गठबन्धनका नेताहरूद्वारा जानकारी। प्रतिनिधि सभाको अधिवेशन अन्त्य गर्न सिफारिस। मन्त्री परिषदको सोमबार बसेको बैठकले मध्यराति 12 बजेदेखि अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको मन्त्री परिषद निकट स्रोतद्वारा जानकारी। प्रदेश 2 प्रमुख बर्खास्त। सरकारद्वारा नयाँ नियुक्तिका लागि सिफारिस। सोमबार बसेको मन्त्री परिषद बैठकले नयाँ नियुक्तिको लागि राष्ट्रपति समक्ष सिफारिस गरेको उल्लेख। देउवा सरकारले पूर्व सांसद तथा नेपाली काङ्ग्रेसका नेता हरिशंकर मिश्रलाई प्रदेश प्रमुखमा नियुक्ति गर्न सिफारिस। त्रिवी शिक्षण अस्पतालमा बढ्यो चुनौती। शनिबारदेखि कोभिड बिरामीलाई छुट्याइएको बेड भरिन थालेको आइओएमका सहप्राध्यापक तथा छाती रोग विशेषज्ञ एवं कोभिड संयोजक डाक्टर नीरज बमद्वारा जानकारी। खोप लगाएकाको प्रमाणपत्रको शुल्क नलिन आग्रह। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाएकाको क्यूआर कोड सहित प्रमाणपत्रको शुल्क अब नलिने। अझै 3 दिन मनसुन सक्रिय हुने। मनसुनी न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिकै रहेकाले अझै 3 दिन मनसुन सक्रिय हुने देखिएको जल तथा मौसम विज्ञान विभागका मौसमविद मन्जु वासीद्वारा जानकारी। अफगानिस्तानमा रहेका नेपालीहरूको अभिभावकत्व सरकारले लिने प्रधानमन्त्री देउवाको दावी। सरकारले अफगानिस्तानमा सुरक्षा तथा उद्धारको प्रतीक्षा गरिरहेका नेपालीका लागि आवश्यक समन्वय गर्ने प्रधानमन्त्री देउवाको टिप्पणी। प्रहरी प्रशिक्षण प्रतिष्ठानमा काभ्रेमा सार्ने ओली सरकारको गलत निर्णय। महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान काभ्रे पलाञ्चोकको पनौतीमा सार्ने निर्णय गलत रहेको प्रतिनिधि सभा सदस्य रामबहादुर विष्टको भनाई। नेप्से परिसूचक 5.72 अङ्कले बढ्यो, करिब 16 अर्बको कारोबार। मौद्रिक नीति पछिको दोस्रो कारोबार सोमबार सेयर बजार करिब 6 अङ्कले बढ्यो। नेप्से परिसूचक 5.72 अङ्कले बढेर 3160.5 अङ्कमा पुगेको उल्लेख। पछिल्लो 24 घण्टामा 3451 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 10,093 PCR परीक्षण गर्दाखेरि 2566 जना र 5518 जना एन्टिजेन परीक्षण गर्दा 885 जना गरी 3451 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ। अमेरिकी सेनाले गोली चलाउँदा 3 जनाको मृत्यु, काबुलको विमानस्थल बन्द। अफगानिस्तान नागरिक उड्डयन प्राधिकरणले सोमबार सूचना जारी गर्दै सर्वसाधारणका तर्फको काबुल एयरपोर्ट अर्को सूचना नआएसम्मका लागि बन्द भएको दावी।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
Admission open in Maryland College Grade 11. व्यवस्थापन शिक्षामा राष्ट्रिय पहिचान बनाई विगत 19 वर्षदेखि देशभरिका कलेजहरूमध्ये लगातार टप 10मा पर्दै आएको र यस वर्ष पनि नेपालमा सातौं स्थानमा पर्न सफल मेरील्यान्ड कलेजमा कक्षा 11मा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछु। Admission open an exclusive management college in Nepal, Maryland College, Rangeli Road, Biratnagar. Phone number 021 51 55 40 57 52 75 470 442।